नेपालमा घटिरहने प्राकृतिक प्रकोपमध्ये हावाहुरी पनि एक हो। हावाहुरीको जोखिमबाट कसरी बच्न सकिन्छ?
हावाहुरीको क्षतिबाट बच्न घरको संरचना बलियो बनाउने।
फुसको छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँध्ने। घर बनाउँदा नै हावाहुरी प्रतिरोधी छानाको निर्माणमा ध्यान पुर्याउने।
जस्ता पाताको छानालाई जे हुकले कसेर बाँध्ने।
घरको छतमा गमला, इँटा जस्ता सामग्रीलाई खुला नराख्ने। फलामको रेलिङ वा नझर्ने गरी व्यवस्थित तरिकाले मात्रै राख्ने।
हावाहुरी चलेको बेला घर बाहिर नजाने। त्यो समयमा झ्याल ढोका बन्द गरेर घरभित्रै सुरक्षित बस्ने।
यात्रा गर्दा गाडी, मोटरसाइकल, साइकल चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थान खोजेर बस्ने।
बजार तथा भिडभाड भएको बेला हावाहुरी चले भागदौड नगर्ने, बिस्तारै सुरक्षित स्थानमा गएर बस्ने।
खुल्ला ठाउँमा भएको बेला ठूलो हावाहुरी चले थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परेर बस्ने।
हावाहुरी चल्दा रुखमुनि र कमजोर भौतिक संरचना भएको स्थानमा नबस्ने।
हावाहुरीको समयमा खुल्ला ठाउँमा आगो बाल्दा ठूला दुर्घटनाहरू भएका छन्। यसतर्फ पनि सचेत बनौँ। विपदबारे चासो राखौँ, चनाखो बनौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका राष्ट्र तथा अन्तर्राष्ट्रिय गतिविधिहरूलाई चर्चा गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सशस्त्र प्रहरी बलको सहकार्यमा नेपालमा दोस्रो पटक गोताखोर तालिम सञ्चालन भइरहेको छ। विशेष गरी विभिन्न बाढी पहिरो डुबानका घटनाहरूमा तत्काल उद्धार, राहत र पुनर्स्थापना गर्ने उद्देश्यले गोताखोर तालिमलाई नेपालमा दोस्रो पटक प्रयास गरिएको हो र 20 जना सशस्त्र प्रहरी जवानहरू यसमा प्रशिक्षार्थीको रूपमा सहभागी भइरहेका छन्। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप यिनै सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा गोताखोर तालिम सुरु भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सशस्त्र प्रहरी बल नेपाल बीचको सहकार्यमा उक्त तालिम सञ्चालन भएको हो। 6 हप्ता लामो गोताखोर तालिममा 20 जना सशस्त्र प्रहरी जवानहरू प्रशिक्षार्थीको रूपमा सहभागी रहेका छन्। साथै तालिम अवधिभर प्रशिक्षार्थीलाई कोशी नदी, फेवाताल, कुलेखानी लगायतका फरक फरक भौगोलिक स्थान तथा वातावरणमा प्रशिक्षण दिइनेछ।
विशेष गरी यो विपद जोखिम न्यूनीकरणको लागि मुख्यतया सबै कामलाई समग्रमा गर्दा चार प्रकारको काम गर्छौँ। एउटा वाटर रेस्क्युको काम, वाटर इन्ड्युस डिजास्टरको रेस्क्यु, सर्च एन्ड रेस्क्यु काम गर्छौँ। अर्को हजुरको फायर डिजास्टरमा फायर फाइटिङको काम गर्छौँ। त्यस्तै हजुरको रोप रेस्क्युको कामहरू गर्छौँ। गाडीहरू पल्टिन्छ, अन्य खोजभिरमा कुनै सामान मान्छेहरू निकाल्नु पऱ्यो भने रोप रेस्क्युको काम गर्छौँ हजुरको। अनि collapse structure search and rescue भन्छ, त्यो भूकम्पीय जोखिममा संरचनाहरू भत्किँदा त्यसमा खोज उद्धारको काम गर्छौँ। मूलत कामलाई बाँड्दै चार प्रकारको कामले सबै खालको विपदलाई समेट्छ र प्लस त्यो गोताखोर चाहिँ हजुरको त्यो वाटर इन्ड्युस डिजास्टरकै एउटा पार्टभित्र आउँछ। अहिले जुन नेपालमा ट्रेन भयो, यो सेकेन्ड टाइम हो हामीले ट्रेनिङ गराएको। नेपालमा ट्रेन भएकोहरूले 70 फिटसम्मको चाहिँ सजिलै निकाल्न सक्नुहुन्छ। त्यतिसम्म चाहिँ उहाँहरू एकदम दक्षता हासिल गर्नुभएको छ। र जुन विदेशमा 2012मा बङ्गलादेशमा तालिम गरेको 25 जना मध्ये अहिले 17 जना हुनुहुन्छ। उहाँहरू चाहिँ 130 फिटसम्मको निकाल्नलाई त्यतिसम्ममा ट्रेन हुनुहुन्छ। 35 कार्यदिनको हो। त्यसमा काम गर्ने दिन एक महिनामा चाहिँ एक महिनाको छ, उसमा एक महिनाको अवधिमा चाहिँ यो जुन 20 जना ट्रेनिज हुनुहुन्छ उहाँहरू चाहिँ पानी मुनि गएर सब या कुनै महत्त्वपूर्ण चिजवस्तु डुबेको छ भने त्यसलाई चाहिँ निकाल्न सक्षम हुनुहुन्छ। न्यूनीकरणको लागि मलाई चाहिँ एउटा डेडिकेटेड फोर्स हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
यो कहिले कुनै सेक्युरिटी फोर्सले कसले कसले गर्ने भन्दा पनि एउटै भयो, त्यसैलाई स्रोत साधन सम्पन्न गराइयो, अलि स्पेसलाइजेसन गर्न सकियो भने अरू राम्रो होला। उनीहरूलाई ट्रेनिङ पनि उनीहरूलाई दिने, स्रोत साधन पनि उहाँहरूलाई नै गर्ने भए राम्रो होला। र अहिले पनि खोज उद्धारको काम पनि भइरहेछ। पूर्व तयारीमा सामानहरू किन्ने, ट्रेनिङहरू गराउने र पछि विपद भइसकेपछि खोज उद्धार गर्ने, त्यसपछिका राहत वितरण काममा अहिले पनि सन्तोषजनकै छ जस्तो लाग्छ मलाई।
नेपालले 2069 सालमा पहिलो पटक बङ्गलादेशमा सञ्चालन भएको गोताखोर तालिममा 25 जना सशस्त्र प्रहरीले तालिम सम्पन्न गरेका थिए। उक्त तालिम पश्चात देशका विभिन्न भागमा भएका विपद उद्धारका घटनाहरूमा परिचालित भई उद्धार कार्य गरिरहेका छन्। तालिम प्राप्त जनशक्तिको अभाव भएको कारण थप जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपालमा नै पहिलो पटक 2076 सालमा सशस्त्र प्रहरी बल नेपालले बर्हा बाहिनी मुख्यालय पकली सुनसरीमा 19 जना सशस्त्र प्रहरीलाई प्रशिक्षित गरेको थियो। हाल देशका विभिन्न 6 स्थानमा 37 जना गोताखोर सशस्त्र प्रहरी कर्मचारीहरू परिचालित भई गहिरो ताल, तलैया, पोखरी तथा नदीहरूमा डुबी बेपत्ता तथा घाइते भएका व्यक्तिहरूको खोज तलास लगायतका उद्धार कार्यमा संलग्न हुँदै आइरहेका छन्, जसबाट विदेशी गोताखोरहरू झिकाई उद्धार कार्य गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक कामु सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अञ्जनी कुमार पोखरेलले विपद प्रतिकार्यमा तत्कालको लागि सशस्त्र प्रहरी बल नेपालले कम्तीमा 10 जना गोताखोर सहितको टोली प्रत्येक प्रदेशमा परिचालन गर्ने योजना रहेको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तालिममा प्राविधिक सहयोग गरेको छ। दर्शकवृन्द, विपद जोखिम न्यूनीकरणका लागि विश्व कार्यमञ्चको सम्मेलन इन्डोनेसियाको बालीमा भर्खरै सम्पन्न भएको छ। नेपालको तर्फबाट गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको टोली सहभागी भएको थियो। विश्वका 180 देशहरू सहभागी रहेको यो सम्मेलनमा नेपालको तर्फबाट विपद जोखिम न्यूनीकरणका लागि भएका प्रयासहरू र बहु विपदको सन्दर्भमा हुँदै आएका प्रयास र आगामी दिनमा चालिनुपर्ने कदमका विषयमा विभिन्न खालका प्रतिबद्धताहरू समेत व्यक्त भएका छन् र विश्वका देशहरूले अवलम्बन गरेका विभिन्न विपद जोखिम न्यूनीकरणका प्रयासहरूबारे समेत उक्त सम्मेलनमा चर्चा भएको थियो। विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित विश्व कार्यमञ्चको सम्मेलन इन्डोनेसियाको बालीमा सम्पन्न भएको छ। मूलत विपद जोखिम न्यूनीकरणका सन्दर्भमा विश्वमा के कस्ता कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा उक्त सम्मेलनमा छलफल भएको थियो। विशेष गरी बहुप्रकोपीय विपद जोखिम न्यूनीकरणका लागि भएका प्रयासहरूबारे सम्मेलनमा छलफल भएको थियो।
Seventh session on global platform for DRR भन्ने हो प्रोग्राम। खास यो ग्लोबल प्लेटफर्म हो होइन, डिजास्टर रिस्क रिडक्सनको। र यसको चाहिँ मेन उद्देश्य भनेको रिस्कबाट रेजिलियन्सतर्फ कसरी हाम्रो यात्रा तय गर्ने सामूहिक रूपमा र विश्वका सिकाइहरू, विभिन्न मुलुकहरूका सिकाइहरूलाई आदान प्रदान गरेर सामूहिक रूपमा कसरी काम गर्ने भन्ने विषयमा यो केन्द्रित थियो। र यसमा चाहिँ नेपालको तर्फबाट हाम्रो आफ्नो अनुभव, सिकाइहरू सेयर गर्ने अवसरको रूपमा पनि यसलाई उपयोग गरियो भने अन्य देशहरूका सिकाइहरूबाट, अन्य देशहरूले विभिन्न डिजास्टर रिस्क रिडक्सनमा गरेका कामहरूबाट नेपालले के कुराहरू सिक्न सक्छ र त्यसलाई चाहिँ हाम्रो कन्टेक्स्टमा कसरी उपयोग गर्न सक्छ भन्ने सन्दर्भमा सिकाइको लागि एकदमै उपयोगी थियो।
सम्मेलनमा जोखिमबाट विपद उत्थानशीलतातर्फ विश्वलाई कसरी डोर्याउन सकिन्छ भन्ने उद्देश्यले विश्वका 180 भन्दा बढी देशहरू बीचमा छलफल चलेको थियो। विश्वमा धेरै विपद भोगिरहेका मुलुकहरूमा सामूहिक तरिकाबाट विपद जोखिम न्यूनीकरण गर्ने बारे समेत उक्त सम्मेलनमा छलफल भएको थियो।
185 देशका विभिन्न पार्टिसिपेन्ट्सहरू, विभिन्न कन्ट्रीका उहाँहरूबाट धेरै नै अब पेपरहरू प्रेजेन्टेसन भयो। साथै अब हाम्रो नेपालबाट पनि हाम्रो अनिल सर अनि प्रदीप सरहरू लगायत सरहरूले पनि प्रेजेन्टेसन गर्नुभयो र नेपालबाट भएका कामहरूको बारेमा पनि भयो, सबै छलफल भयो। र त्यसमा चाहिँ हामीहरूले मेन अब डिजास्टर रिस्क रिडक्सन सम्बन्धी मेन त अब early warning system, multi hazard early warning सिस्टमको बारेमा धेरै नै छलफल भयो। साथीहरूले प्रेजेन्टेसन पनि गर्नुभयो र त्यहाँबाट पनि केही सिक्ने मौका पाइयो नेपालबाट पनि।
अब विपद जोखिम न्यूनीकरणका सम्बन्धमा विश्वमा चाहिँ के के कामहरू भइरहेका छन् भन्ने कुरा एउटा सेयरिङ गर्ने कुरो भयो। जस्तो बहुप्रकोपीय पूर्व सूचना प्रणालीमा विश्वले के गरिरहेछ, आइबिएफमा के गरिरहेछ, एन्टिसिपेटरी एक्सन भन्छ, यो अर्ली एक्सन भन्छ, त्यसमा के भइरहेछ, अनि पुनर्निर्माणका कुराहरू कुन बाटोमा गइरहेछ र यो विपद स्थानीयकरण गर्ने, लोकलाइजेसन गर्नेमा विदेशका अन्य मुलुकहरूले कसरी गरिरहेछ र नेपालले के गरिरहेछ भन्ने कुराहरू सेयरिङ गरियो। त्यसै गरी यो सबै विपद सम्बन्धी डाटाहरू विपद पोर्टल, हाम्रो केसमा चाहिँ विपद पोर्टलमा कसरी राखेका छौँ भन्ने एउटा भिजुअलाइजिङ रिस्क भन्नेको एउटा इन्स्टल पनि राखेका थियौँ हामीले। त्यो युथ इनोभेसन ल्याबका साथीहरू पनि थिए। त्यसरी चाहिँ हामीले सेयरिङ गर्ने कुरा चाहिँ गरियो।
सम्मेलनमा गृह मन्त्रालयको तर्फबाट नेपालले आवधिक क्षेत्रगत योजना, वार्षिक कार्यक्रम, बजेट विनियोजन, कार्यान्वयन र अनुगमनमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका मुद्दालाई व्यापक रूपमा सम्बोधन गर्न मूल प्रवाहमा ल्याउन प्राथमिकता दिने कुरा उल्लेख गरेको थियो। यसबाहेक नेपालले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको दृष्टिकोणलाई स्थानीयकरण गर्ने दिशामा कदम चालेको सम्मेलनलाई जानकारी गराएको थियो।
मुख्य गरी यसमा चाहिँ हाम्रो अफिसियल सेसन नै सेन्डाई फ्रेमवर्कको प्रगतिको विषयमा पनि छलफल गर्ने र प्रगतिको रिपोर्टिङ गर्ने विषयमा सेसन पनि केन्द्रित थुप्रैवटा सेसनहरू थिए। त्यसमा हाम्रो अफिसियल डेलिगेसन को टिमले सहभागिता जनायो होइन। त्यो भएकोले हाम्रो सेन्डाई फ्रेमवर्कको हामी पनि सिग्नेटरी कन्ट्री भएको र हामीले पनि राष्ट्रिय रणनीति कार्ययोजना बनाएको 2030 सम्मको भएको हुनाले त्यसमा तय गरिएका लक्ष्यहरू, त्यसमा तोकिएका प्राथमिकताहरूमा काम गरेर त्यो कुरालाई चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने जुन सेन्डाई फ्रेमवर्कको मेकानिजम छ त्यो पनि भएको हुनाले हामीले यो कुरालाई चाहिँ अझै एक्सपिडाइट गर्ने भन्ने सन्दर्भमा सबैको सहमति त्यहाँ भएको छ। सेन्डाई फ्रेमवर्कको कार्यान्वयनलाई चाहिँ गति दिने भन्ने कुरामा त्यसमा चाहिँ हामी कार्यान्वयनमा अगाडि बढ्छौँ नै, यसलाई अझै एक्सपिडाइट गरेर जानुपर्छ।
सम्मेलनमा नेपालले जोखिम सूचनाको आधारलाई सुदृढ गर्नको लागि विपद पोर्टल र एकीकृत विपद सूचना व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याएको जानकारी गराएको छ। सुधार गरिएको पूर्वानुमान प्रणाली, प्रशिक्षित स्वयंसेवकहरू सङ्गठित गर्ने प्रणाली र सबै तहमा स्वयंसेवक ब्युरोको लागि आपतकालीन सञ्चालन केन्द्रको नेटवर्कसहित बहुप्रकोप प्रभावमा आधारित प्रारम्भिक चेतावनी प्रणालीलाई पनि छिट्टै कार्यान्वयनमा ल्याइने बताइएको छ।
बहुप्रकोपीय पूर्व सूचना प्रणाली चाहिँ स्थापना गरिने र त्यसलाई सुदृढीकरण गरिने भन्ने कुरा चाहिँ हाम्रो राज्यकै प्राथमिकता, हाम्रो बजेट कार्यक्रमले पनि सम्बोधन गरेको छ र हामीले त्यसलाई चाहिँ कार्यविधि नै बनाएर अगाडि लिएर जाने भनेर कार्यविधिको काम सुरु गरेका छौँ। केही हदसम्म ल्यान्डस्लाइड र फ्लडको हकमा हामीले पूर्व सूचना प्रणाली स्थापना पनि गरेका छौँ। त्यसलाई स्ट्रेन्थेन गर्ने जुन हामीले सुरुवात गरेका थियौँ त्यो सन्दर्भमा चाहिँ अन्य देशहरूको पनि बहुप्रकोपीय पूर्व सूचना प्रणाली चाहिँ डिजास्टर रिस्क रिडक्सनको लागि र इफेक्टिभ रेस्पोन्सको लागि, प्रिपेयर्डनेस एन्ड रेस्पोन्सको लागि चाहिँ एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ त्यहाँ 2 दिनको लगातारको पुरा होल डे सेसन नै थियो प्री जिपिडिआरआर इभेन्टको रूपमा। र त्यसमा चाहिँ हाम्रो कार्यकारी प्रमुखज्यूले पनि प्यानलिस्टको रूपमा आफ्ना अनुभवहरू पनि सेयर गर्नुभयो र अन्य कन्ट्रीहरूका पनि हामीले अनुभव सुन्ने अवसर पायौँ। त्यसबाट चाहिँ हामीले बहुप्रकोपीय पूर्व सूचना प्रणालीमा काम गर्नको लागि विभिन्न सहयोगहरू, टेक्निकल एसिस्टेन्सहरू प्राप्त गर्न सक्ने र हामीले त्यसतर्फ हामीले केही कामहरू सुरु गर्न सक्नको लागि चाहिँ हामीले जानकारीहरू, सिकाइहरू हामीले लिएर आएका छौँ।
नेपालले विपद जोखिम व्यवस्थापनलाई सुदृढ गर्न, लगानी बढाउन, राष्ट्र तथा अन्तर्राष्ट्रिय साझेदारी र प्रकोप प्रतिरोधी राष्ट्र निर्माण गर्न प्रतिबद्धता व्यक्त गरेको छ।
सुन्नुहोला हो, आकाशमा गड्याङ गुडुङ गर्या छ, चड्कनी पर्न लाग्या छ भने घरैभित्र बस्नुहोला। खेतबारी बाटोघाटो जहाँ भए पनि घरभित्र गइहाल्नुहोला। ए अँ, चड्कनी पर्ने बेलामा रुख मुनि खम्बा नजिकै पनि नबस्नुहोला हो। अरू भन्नै पर्ने के बिर्से? ए अँ, यस्तो बेला छाता ओढेर पनि नहिँड्नु होला हो।
चट्याङबारे चासो राखौँ, चनाखो बनौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा यति बेला मनसुन प्रवेश गरिसकेको छ। नेपालको पूर्वी भूभागबाट नेपालमा मनसुन प्रवेश गरेसँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनका समयमा हुन सक्ने विभिन्न खालका बाढी, पहिरो, डुबान लगायतका घटनाबाट आम नागरिकलाई सुरक्षित बनाउनका लागि विभिन्न खालका प्रयासहरू सुरु गरेको छ। विशेष गरी मनसुनका समयमा धेरै नागरिकहरू प्रभावित हुने र बाढी, डुबान तथा पहिरोका घटनामा धेरै नागरिकको ज्यान जाने भएकाले यसतर्फ सचेत र चनाखो हुँदै प्राधिकरणले विभिन्न कार्यक्रमहरूलाई अगाडि सारेको छ। यस वर्षको मनसुनको समयमा धेरै पानी पर्ने जल तथा मौसम विज्ञान विभागले यसअघि नै अनुमान गरेसँगै 18 लाख मानिसहरू प्रभावित हुने अनुमान समेत गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पूर्वी नेपालबाट यस वर्षको मनसुन नेपाल प्रवेश गरेको छ। जलवायुको आकलन अनुसार यस वर्षको मनसुन आगामी असोज 14 गतेसम्म रहने विभागले जनाएको छ। आगामी 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको समेत विभागले यसअघि नै बताइसकेको छ। वर्षा धेरै भएसँगै यस वर्ष 18 लाख मानिसहरू मनसुनबाट प्रभावित हुने अनुमान गरिएको छ।
हामीले यो वर्ष अझै बढी, अझै सजग भएर, चनाखो भएर मनसुनको पूर्व तयारी र प्रतिकार्यमा तयारी गर्नुपर्नेछ। जसरी हामीले अघिल्लो साल 2078मा, 2077मा पनि हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएर काम गऱ्यौँ। सबै क्लस्टरको लिड र को-लिडहरू समेतको समन्वयमा विभिन्न मन्त्रालयहरू अनि प्रदेश सरकारहरूलाई पनि बनाउन हामीले अनुरोध गऱ्यौँ। हामीले गाइड पनि गऱ्यौँ, टेक्निकली सपोर्ट गऱ्यौँ, उहाँहरूले बनाउनु भयो। त्यसै गरी यसपालि पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 मस्यौदा अन्तिम चरण भइसकेको छ। त्यसलाई चाहिँ छिटै कार्यकारी समितिको बैठकबाट स्वीकृत गर्दैछौँ एउटा। अर्को चाहिँ प्रदेशलाई पनि जसरी अघिल्लो वर्ष बनाइयो, त्योभन्दा अघिल्लो वर्ष बनाइयो, त्यो अनुभवलाई लिएर हामीले खासमा रिफ्लेक्सन पनि हामीले गरेका छौँ होइन। पोहोर सालको मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ कतिको इफेक्टिभ भयो अनि त्यो मनसुनको बेलामा हामीले गर्ने पूर्व तयारी प्रतिकार्यमा कहाँ कहाँ कमजोरीहरू रहे भन्ने कुरामा त्यसको रिफ्लेक्सन पनि रिपोर्टहरू हामीले अध्ययन गरेर तयार गरेका छौँ। त्यसका आधारमा सुधारसहितका कार्ययोजना बनाउनको लागि प्रदेशलाई पनि ध्यान आकर्षण गरेका छौँ। त्यसै गरी जिल्लाहरूलाई पनि मनसुन प्रतिकार्य योजना बनाउनको लागि निर्देशन दिएका छौँ। सबै सुरक्षा निकायहरूलाई तयारी अवस्थामा रहनको लागि निर्देशन दिएको छ र उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ पनि। अर्को चाहिँ जुन हेलिकप्टरहरू राख्नुपर्छ नेपाली सेनाको स्ट्यान्ड बाई तयारी अवस्थामा जुनसुकै बेला परिचालन गर्नु पर्ने अवस्था आयो भने खोज र उद्धारको लागि, त्यसको लागि पनि हामीले तयारी अवस्थामा रहन भनेका छौँ र उहाँहरू तयारी अवस्थामा रहनुभएको छ। सातैवटा प्रदेशका गोदाम घरहरूमा पनि राहत सामग्रीहरू राखिएको छ। र अर्को चाहिँ प्राधिकरणले नै गरेको यो सुरुवात हो, मास क्याजुअल्टी रेस्क्यु भेहिकल। यो चाहिँ हामीले खरिद गरेका छौँ र यसलाई चाहिँ सातैवटा प्रदेशका सशस्त्र प्रहरी बलको कार्यालयमा रहने गरी, उहाँहरूको कन्ट्रोलमा रहने गरी हामी हस्तान्तरण छिटै नै गर्दैछौँ। यो यही मनसुनको बेलामा उपयोगमा ल्याउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ।
मनसुनसँगै बढ्ने वर्षाको दरलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हरेक वर्ष जस्तै यस वर्ष पनि प्रत्येक प्रदेश सरकार र हरेक जिल्ला प्रशासन कार्यालयलाई मनसुन अगावै पूर्व तयारीका बारेमा जानकारी गराउन तथा आवश्यक तयारी गर्ने गरी आग्रह गरेको छ। विशेष गरी धेरै क्षति भएका जिल्लाहरूलाई प्राथमिकतामा राखेर योजना तथा पूर्व तयारीहरू गरिएका छन्। प्राधिकरणले पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र भरपर्दो बनाउने, ठाउँ ठाउँमा खाद्यान्न तथा अत्यावश्यक भण्डारण केन्द्रमा सामग्री पुर्याउने योजना अघि सारेको छ। मनसुनजन्य क्षति न्यूनीकरण गर्ने प्रदेश कार्ययोजना बनाएर अघि बढाइएको छ भने केही जोखिम धेरै भएका स्थानीय तहहरूमा विशेष कार्ययोजना बनाएर काम सुरु गरिएको छ।
जुन मल्टी हाजार्ड अर्ली वार्निङ सिस्टमको कुरा अब अहिले विश्वकै चासो र प्राथमिकतामा रहेको छ, त्यसमा पनि हामीले गाइडलाइन नै बनाएर कसरी यसलाई चाहिँ अगाडि लिएर जाने भनेर गाइडलाइन बनाउने काम सुरु गरेका छौँ। अरू त हामीले गरिराखेका भनेका कार्यविधिहरू बनाउने, जस्तो एनजिओ मोबिलाइजेसन गाइडलाइन हाम्रो अगाडिदेखि नै प्रक्रियामा छ। अनि डिजास्टर रिस्क रिडक्सनको कम्युनिकेसन स्ट्राटेजी बनाउने, कसरी हामीसँग आएका सूचनाहरूलाई पनि सही समयमा सही ठाउँमा पुर्याउने, खोज उद्धारकर्मी हुनुहोला अथवा अरू डिसिजन मेकर हुनुहोला र आम जनताहरू जसलाई यो प्रभाव पर्छ उहाँहरूलाई पनि पुर्याउनु पर्ने सूचनाहरू चाहिँ समयमै पुगुन् र सही तरिकाले पुगुन् भन्ने किसिमले चाहिँ एउटा रणनीति नै हामी बनाउँदैछौँ, त्यसमा काम गर्दैछौँ।
प्राधिकरणले विपद पूर्व तयारीबारे स्थानीय पालिकालाई जिम्मेवार बनाउँदै लैजाने र यसै मनसुन पूर्व तयारी कार्ययोजनाको आधारमा केही स्थानीय तहमा स्थानीय मनसुन पूर्व तयारी योजना बनाउन पहल गरिने समेत जनाएको छ।
लोकलाइजेसनमा काम गर्ने विषयमा अब हाम्रो विपद पोर्टलकै लोकलाइजेसनको लागि विभिन्न जिल्लाहरूमा हामी ट्रेनिङ दिइराखेका छौँ। अनि प्रदेश स्तरीय गोष्ठीहरू यो वर्ष हामीले गऱ्यौँ र उहाँहरूको एकदम राम्रो प्रतिक्रिया आएको छ। हामीलाई टिओटीहरू दिइयोस् अनि हामी चाहिँ हाम्रा प्रशिक्षकहरूबाट हामी आफै पनि ट्रेनिङ दिन सक्छौँ भन्ने कुरा प्रदेशहरूले पनि गर्नुभएको छ। र हाम्रो त्यो प्रदेश स्तरीय गोष्ठी अभिमुखीकरणले चाहिँ प्रदेशसँगको अनि स्थानीय तहसँगको हाम्रो काम गराइलाई पनि अलिकति जोड्ने काम चाहिँ गरेको छ।
प्राधिकरणले मनसुन बाहेक अन्य विपदका घटनाहरूको जोखिम न्यूनीकरण गर्न अन्य कार्यक्रमलाई समेत सँगसँगै अगाडि बढाएको छ। सुरक्षा निकायहरूसँगको सहकार्यमा आगलागीजन्य जोखिम नियन्त्रण तथा प्रतिकार्यका लागि 7 प्रदेशको 8 स्थानमा फायर ब्रिगेड राख्ने गरी प्रक्रिया अघि बढिसकेको छ।
प्राधिकरणले गरेका त्यस्ता ठुला भन्नाले एउटा त यही मास क्याजुअल्टी रेस्क्यु भेहिकलकै कुरा भयो, अर्को हामीले फायर ब्रिगेडको पनि 8वटा नै सशस्त्र प्रहरी बल नेपाललाई नै आगलागीजन्य घटनामा चाहिँ हामीले प्रयोग गर्न सक्ने गरी सातै प्रदेशमा राख्ने गरी त्यो पनि खरिद गर्दैछौँ। छिटै नै हामी त्यो सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गर्छौँ।
साथै ठूला सडक दुर्घटना र तत्काल उद्धार तथा प्रतिकार्यका लागि सहयोग पुर्याउने हेतुले अत्याधुनिक एम्बुलेन्स सेवा सुरु गर्न लागि छ।
एम्बुलेन्स पनि मास क्याजुअल्टी रेस्क्यु भेहिकल खास गरी यो हाइवे एक्सिडेन्टको लागि टार्गेटेड छ। यसमा चाहिँ 4वटा सिटिङ बेड र 4वटा लाइङ बेड रहने गरी 8जना चाहिँ एकैचोटिमा पेसेन्टहरूलाई लिएर मिनी हस्पिटलको रूपमा मास क्याजुअल्टी रेस्क्यु भेहिकलभित्र नै हाम्रो सबै खालको सुविधाहरू हुन्छ। अक्सिजन, भेन्टिलेटर, इसिजी मोनिटरदेखि लिएर त्यो एकदम गम्भीर बिरामीहरूलाई ट्रिटमेन्ट गर्नु पर्दाखेरि तुरुन्तै हस्पिटल पुर्याउन नसक्दाखेरि हामीले त्यहीँ गर्न सक्ने मिनी हस्पिटलको रूपमा गर्ने गरी त्यो छ भने त्यसलाई सपोर्ट गरेर फेरि हल्का ट्रिटमेन्ट गरिसकेपछि जसलाई ट्रान्सफर गर्न सकिन्छ, नजिकको हस्पिटलमा लान सकिन्छ, उहाँहरूलाई चाहिँ मोबिलाइज गर्नलाई सानो एम्बुलेन्स पनि हामीले खरिद गरेका छौँ। त्यो पनि त्यो सेटकै रूपमा मास क्याजुअल्टी रेस्क्यु भेहिकलसँगै सेटको रूपमा अर्को सानो एम्बुलेन्स पनि हामीले ए ग्रेडको एम्बुलेन्स पनि सशस्त्र प्रहरी बललाई नै दिँदैछौँ अनि उहाँहरूले चाहिँ त्यसलाई विपदको बेलामा प्रयोग गर्नुहुन्छ। एउटा त्यो भयो प्राधिकरणले गरेको।
प्राधिकरणले बाढी पहिरो तथा आगलागीमा क्षति भएका तथा आवास गुमाएका परिवारलाई राहत तथा अनुदान रकम सहज र सरल ढङ्गबाट प्राप्त गर्ने गरी प्रविधिको प्रयोगलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ।
कोबो कलेक्ट एप भनेको चाहिँ हाम्रो मनसुनजन्य विपदबाट प्रभावित निजी आवास पुनर्निर्माणको सन्दर्भमा त्यो डिजाइन गरिएको हो होइन। त्यसलाई चाहिँ हामीले जुन एनआरएले गर्यो रिकन्स्ट्रक्सनको काम, त्यसरी नै सफ्टवेयर मार्फत डाटाहरूलाई व्यवस्थित गर्ने अनि भेरिफाई गर्ने, इन्सपेक्सन गर्ने लगायतको काम गरेर त्यो पहिलो किस्ता, दोस्रो किस्ता र तेस्रो किस्ता जुन अनुदानको रकम दिइयो त्यो चाहिँ त्यही कोबो कलेक्ट एप मार्फत इन्फर्मेसनहरू लिने र भेरिफाई गरेर त्यसमार्फत हामीले त्यो ट्र्याकिङ मेकानिजम पनि जुन एनआरएले गरेको अनुभव थियो त्यसैलाई लिएर हामीले गरेको हो। निजी आवास पुनर्निर्माण अनुदानको सन्दर्भमा त्यसमा चाहिँ स्थानीय तहले नै डेटा इन्ट्री गर्ने र उहाँहरूले फरवर्ड गरेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत भेरिफाई भएर हामी कहाँ सिस्टमबाटै आउने अनि त्यो सिस्टमबाट आएको लाभग्राहीलाई चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन कोष मार्फत हामीले अनुदान रकम पठाउने व्यवस्था मिलाएका छौँ र त्यसको लागि चाहिँ चलाउनको लागि हरेक स्थानीय तहमा विपद फोकल पर्सन र सम्बन्धित प्राविधिक शाखाको जनशक्तिलाई हामीले तालिमहरू दिइरहेका छौँ, अझै पनि चलिरहेको छ।
मनसुनको समयमा माथिल्लो तटीय क्षेत्रबाट आउने बाढीले तल्लो तटीय क्षेत्रका विकास आयोजना, ठूला संरचनाहरू तथा मानवीय बस्तीहरू तहसनहस हुनुका साथै थप जोखिम बढ्न सक्छ। गत वर्ष मनसुनको सुरुवातमै भारी वर्षाले मनाङ र लमजुङमा ठूला जलविद्युत आयोजना र सिन्धुपाल्चोकको मिलम्चीमा ठूलो धनजनको क्षति गराएको थियो। यतिबेला नेपालको पूर्वी भागबाट मनसुन प्रवेश गरिसकेको छ। तसर्थ मनसुनबारे हरेक समय चनाखो रहने समय आएको छ।
सर्पले टोकिसकेपछि हाम्रो गाउँघरमा गर्ने एउटा माल प्र्याक्टिस भन्छ होइन, यो छ, यो अन्धविश्वास छ। सर्पले टोकिसकेपछि चाहिँ खोर्सानी खाएर चाहिँ सर्प विषालु हो कि होइन, विष लागेको छ छैन पत्ता लगाउने अथवा थाहा पाउने एउटा जुन प्रविधि छ त्यो गलत छ। साथै सर्पले टोकिसकेपछि अत्याधिक रूपमा टिउले अथवा डोरीले बाँधेर रक्त सञ्चार बन्द गरेपछि विष सर्दैन भन्ने पनि एउटा अन्धविश्वास छ, त्यो पनि एकदमै गलत छ। सर्पले टोकेको बिरामीले चाहिँ दुध खानु हुँदैन भन्ने कुरा पनि एकदम गलत हो। त्यो दुध खाएर फेरि सर्पको विष त्यो केही हुने पनि होइन। जसलाई सर्पले टोक्छ उसलाई सान्त्वना दिने हो। जस्तो कुनै सर्पले टोक्यो भने तँलाई चाहिँ यो विशाल सर्पले रहेछ, यसले त डेन्जर हुन्छ, यस्तो हुन्छ, त्यसरी मान्छेलाई बिरामीहरूलाई अत्याउनु हुँदैन। त्यो टोकेको भागलाई इमोबिलाइजेसन भनिन्छ, त्यसलाई चाहिँ हलचल हुन नदिने। त्यति गरिसकेपछि हामीले तुरुन्त नजिकैको उपचार केन्द्रमा बिरामीलाई पुर्याउनु पर्दछ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, यति बेला नेपालको पूर्वी भूभागबाट नेपालमा मनसुन प्रवेश गरिसकेको अवस्था छ। मनसुनको समयमा बाढी, पहिरो, डुबान जस्ता धेरै घटनाहरू हुने भएकाले यसतर्फ हामी थप सचेत र चनाखो हुन जरुरी छ। विशेष गरी मनसुनको यो 3 महिनाको समयमा हामीले थप सतर्कता अपनाउनु पर्ने हुन्छ। मनसुन प्रवेशसँगै किसानहरूको लागि खुसीको कुरा भए पनि यसबाट अन्य जोखिममा रहेका जिल्ला तथा स्थानीय तहहरूले थप सतर्कता र सावधानी अपनाउन जरुरी छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।